भेलै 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 भेलै।
तपाईँहरू लास्ट इयरको हो? लास्ट इयरको होइन? अलि धेरै नम्बर नम्बर लागिरहेछ, त्यही भएर मैले सोधेँ, त्यही भएर म सोधेँ। हात मिलाओस्।
पैसा देली ला।
गाइस, 3-4 हजार रुपियाँ दे दिए हैं अपने फ्रेंड को। सुनो ना, बाद में दे देना। तुम कम मिस मिस बनना तो दे देना, ले जाओ। सर, हामीहरूको काम छैन।
छ भाइ छ, आउ न।
के गरौँ हामीहरू?
फुल रोपन अहिले पुरै काम चलिरहेको।
खालि क्युट गर्लहरू फुल रोप्दैछ। नरुनु न, किन रोएको? तिमी साँचो माया गर्थ्यौ कि त्यो केटीले साँचो माया गर्थ्यौ तिमीलाई? तिमी गर्थ्यौ कि त्यो केटीले? उसले गर्दै सायद गर्दैन होला, तिमी मात्र गर्दैछौ। ओहो,
तल झऱ्यो त्यो बसमा। अनि त्यसपछि म घर ल्याएँ त्यसलाई। अनि म त्यति बेला यत्रो लोभी थियो नि गाइज, त्यो मोबाइललाई म 3 महिना बक्सामा अफ गरेर राखिदिएँ।
3 महिना
अनि जसको मोबाइल थियो त्यो एक दुई दिन अन गरेको बेला त्यसले फोन गर्दै बस्थ्यो कि भाइ मेरो मोबाइल दिइहाल, म तिमीलाई जति अमाउन्ट भन्छु म दिइहाल्छु, 5000।
त्यो भन्थ्यो, तर तिमीले फोन नै उठाएन।
फोन उठाएन।
Alright, so hey guys, welcome back to my new video baby. So guys, आज तपाईँहरू हेर्नुहुन्छ मैले नि नेपाली भ्लग फर्स्टमा आज के गाइज कलेजबाट स्टार्ट गरेको छु। अनि कतिले लाल्छ लिएर। अनि गाइज हामीहरू नि अबदेखि गाइज आज पढाइ थियो, अनि भोलिदेखि के छ भाइ?
खेलकुद।
गाइज भोलिदेखि नि गेम स्टार्ट छ। अब पढाइ चाहिँ हुँदैन। हामीहरू एक दुई हप्ता पछि पढ्नको लागि आएको थियो, अनि आज पढाइ छ। त्यो पनि हामीहरू यताउता घुम्दैछु, किनकि उता हेर्नुहुन्छ गाइज फिल्डमा गेम स्टार्ट हुन आँटेछ। अब हामीहरू पनि खेल्छौँ गाइज कबड्डी, जे हुन्छ त्यही नै, सब गेम त खेल्दिनँ हामीहरू, त्यही पनि गाइज कबड्डी खेल्छु उठापटक। सो अहिले हामीहरू जाँदैछौँ गाइज। उता हेर्नु गाइज, त्यो गाइज सी यो बिल्डिङ बन्दैछ गाइज पछाडिमा, त्यो एजुकेसनवालाहरूको नि त्यो चदरावाला घर थियो, क्लास थियो। अनि हामीहरूको थियो भाइ के वाला बिल्डिङ थियो, छतवाला। अनि गाइज एजुकेसनवालालाई पनि बनिरहेछ 34 करोडको गाइज बिल्डिङ। कति लाख? जा उहाँ सर बोलेका 98 लाखको छ।
भेलै भेलै।
आउट, सब आउट।
सर हम ओतेक में जेतै तऽ हम सीख जेबै की। रेडर बकलाइन पार कर न।
हुक गेलै। नहीं हुकले, नहीं हुकले।
ले ले छोड़। टांग उठ ओए। भेलै छोड़ न प्रैक्टिस।
अपन काम रहै छै तब मात्रै एकदम
गाइज अहिले हामी डोरेमोनको अगाडि, डोरेमोनको घरको अगाडि म हामीहरू उभिएको छु। By the way guys, see हामीहरूको उता गाइज पहिलोको पुरानोवाला जो छ नि के भन्छ त्यसलाई, अफिस गाइज, पुरानोवाला अफिस सेम डोरेमोनको त्यो घर जस्तो लागिरहेको छ गाइज।
कमसे कम 500 भ्यू
अहिले चाहिँ उता छ क्या, नयाँ नयाँ बनाएको छ। उता हेर्नुहुन्छ गाइज, है भ्लग बनाइरहेछ गाइज।
अनि त्यसपछि म दोस्रो भ्लग पनि स्टार्ट, कमसे कम 500 भ्यू आउनु पर्यो मेरो फर्स्ट भ्लगमा। अनि त्यसपछि
त उता के हेरेको, उता क्यामेरामा हेर्न, भ्लग बनाएको गाइज।
भुलिरहेछ
तेरो लाइफको पहिलो भ्लग हो नि है। केटाहरू जाँदैछ अहिले वासरुमनिर, वासरुम ए टोइलेट न वासरुम भन्नुपर्छ, किनकि त्यो अलिक पोजिटिभ लाइन भइहाल्छ नि वासरुम। अनि है ढुका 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 छिर वासरुममा छिर न त, उता कता छिरेको है, लाज लाग्छ अहिले?
मलाई वासमा
के लागेको छैन वासरुम लागेको छैन तिमीलाई लागेको छ? अनि किन आएको त्यो टोइलेटतिर, ओ सरी वासरुमतिर?
आफै बने।
सो अहिले म चाहिँ गाइज वासरुममा छु।
ब्लॉग बना रहा है गाइस, टॉयलेट में ही ब्लॉग बना रहा है।
अनि त्यो
कैसा कैसा लोग रहता है
जता नि धेरै स्माइल दिइरहेछ गाइज। अब के भन्नु तपाईँहरूलाई, त्यो अक्सिजनको मात्रा कमी छ यहाँ।
टॉयलेट इतना गंदा है, मास्क लगा।
गाइज आयुष नि टोयलेटको अन्दर छ, वासरुमको अन्दर। अनि हामीहरू यता गाइज चुकुल लगाइदिइसकेको छु। अनि त्यसपछि हेर्नु गाइज त्यो अन्दर नै छटपटाउँछ। त्यो गाइज ढोका पिट्दैछ है, खोल्दा खोल्दै खोल्नु भाइ, खोल्नु खोल्नु खोल्नु, खोल भाइ खोल।
हेलो भाइ,
हामीहरू खोलिसकेको छु बाहिरबाट। हाई हाई, यी मैले होइन यसले ढोकेको छु यो यसले।
हेर गाइस कस्तो कस्तो काम गरिरहेको छ।
सो गाइज अहिले हामीहरू नि क्यान्टिनमा आइसकेको छु। त्यो समोसा होइन गाइज, समोसा होइन, चटपटी र चाय वगेरा खाना पिनको लागि आइसकेको छु हामीहरू। यता हेर्नुहुन्छ अहिले आज नि गाइज पुरै खाली छ। अनि म अर्को दिन म जति बेला त्यति बेला हेर्दा यता नि केटी क्युट गर्ल, खालि क्युट गर्ल भरेको भरेको हुन्छ होइन होइन भाइ? म साँच्ची भन्यो कि नै?
म भाइ हो।
भैया
नै, भैया पनि होइन।
दोस्त, क्युट गर्ल,
क्युट गर्ल मलाई थाहा छैन।
तिमी हो क्युट गर्ल।
ए
हेरौ गाइजलाई हेरौ गाइज, उता चायको नि अर्डर दिइसकेछ। अनि तिनवटा मान्छेमा तिनवटा समोसा यति यति। के छ भाइ? चा किन नबनाएको, किन नबनाएको? जाऊ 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 बनाएर ल के हो। म खाँदिनँ है, यो खाँदिनँ, तिमी चाय लिएर आऊ।
कोही नै हामी छी।
सो गाइज हामीहरू चाहिँ त्यो कति कहै छु बिसरियै होइन। अच्छा सो गाइज हामीहरू चाहिँ क्यान्टिनबाट आइसकेको छु। अनि अब गइरहेको छु गाइज क्लासतिर। हेर्नुहुन्छ गाइज अलिकति भाइ म नि एनामा मुख हेरिहाल्छु किनकि क्युट गर्लहरू हेर्छ नि। तिमी हट न भाइ। गाइज मलाई मोच पनि भइहाल्यो हो, तिमीलाई छ भाइ? This is छक्का गाइज, यसलाई मोच पनि अहिले पनि मोच आएको छैन, अहिलेसम्म मोच आएको छैन।
छ गाइस, हेर हेर गाइस,
मलाई त छ गाइज, हेर्नु त यता, तिमीलाई छ? यो त पुरै मर्दावा लाग्छ गाइज। गाइज उता सरस्वती पूजाको लागि नि फुलहरू रोपिरहेछ केटीहरू गाइज। ओइ साथी के गरिया हो सरस्वती पूजाको लागि? गाइज नामहरू लेखेको छ त्यहाँ, हेर्नुहुन्छ। पर त भाइ कति है? जे यस, जेबाट जे यस, यसबाट स्कुल, एमबाट मुरारका म्युनिसिपालिटी सिटी के कलेज अलराइट गाइज मैले चाहिँ नि नाम भर्खर एडमिसन गराएको छु, हेर्नुहुन्छ तपाईँहरू।
जला प्रसाद शारदा देवी बहुमुखी क्याम्पस।
सो मेरो किन चिनेको, म अहिले भर्खर एडमिसन गराएको। तिम्रो हो गाइज। भाइ उता हेर्नुहुन्छ तपाईँहरू, लिइसक्यो मबाट। सर हामीहरूको काम छैन,
छ भाइ छ, आउ न।
के गरौँ हामीहरू?
फुल रोपन अहिले फुलै काम चलिरहेको।
खालि क्युट गर्लहरू फुल रोप्दैछ। है ओइ भाइहरू, ओइ यता आऊ, काम गर, कचरा साफ गर्ने काम गर न त, आउ न फास्टमा आउ न। अनि सर केटाहरूलाई कचरा साफ गर्ने काम दिइहाल्नु,
कचरा होइन भाइ, त्यो आफ्नो फोहोर आफै सफा गर्ने,
आफै फोहोर छिटो आऊ।
आफै सफा गर्ने। ए कहाँ रुक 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 त यो कति करोड सबै
गाइज हामीहरू चाहिँ फर्म होइन गाइज, मैले भरेछु, मैले आफै फर्म भरेछु, यिनीहरूलाई भर्न आउँदैन। सो गाइज मैले नि फर्म भरिसकेको छु। अनि गाइज म त भक्तपुरको फर्स्ट इयरमा पढ्न आउँछु, तर यो फर्म के को हो?
राइटिङ कसको सोध पहिला।
के को हो भाइ, के को हो?
क्लास 12 मा ब्याक लागिहालेको थियो।
होइन गाइज एउटा मिस्टेक भएको थियो त्यसैले। तपाईँहरू लास्ट इयरको हो? लास्ट इयरको होइन, अलि धेरै नम्बर नम्बर लागिरहेछ, त्यही भएर मैले सोधेँ, त्यही भएर म सोधेँ। अलराइट गाइज अहिले हामीहरू जाँदैछौँ फोटोकपी गराउनको लागि।
गधाए काम नै कहबे ना सब दिन बोल।
उहाँ नि गाइज एउटा क्युट गर्लको पसल छ, अनि त्यहीँनिर होइन गाइज त्यही पसलमा क्युट गर्लनिर हामीहरू फोटोकपी गराउँछु।
रे रे आइ से घर जेबै ने तऽ ई टांगि लेबै, लोक देखतै तऽ कहतै छोरा पढ़ै।
अनि के हो फर्महरूलाई हेर्नुहुन्छ तपाईँ गाइज, ऊ दोकानमा ऊ पसलमा क्युट गर्ल बस्छ। अनि म गाइज उता गएर भ्लग बनाउँदिनँ किनकि त्यो क्युट गर्लको भैया तैया पनि हुनसक्छ नि, त्यही भएर। हात मिलाओ
पैसा देली ला।
गाइज, 3-4 हजार रुपियाँ दे दिए हैं अपने फ्रेंड को। सुनो ना, बाद में दे देना, तुम कम मिस बनना तो दे देना, ले जाओ बाद में। हामी घर जाँदैछौँ। और तपाईँहरू गाइज हेर्नुहुन्छ, म र मुनि साइकल लिएर र उहाँलाई गाइज वेदराजलाई बिहा भइसकेको छ, त्यही भएर बाइक लिएर आउँछ, किनकि गाइज ससुरालमा बाइक दिएछ, अनि त्यही भएर सो हामीहरू अहिले बिहे गर्दिनँ, अनि त्यही भएर बाइक हामीहरूसित बाइक छैन। अनि होइन मुनि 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 हामी ए सुन न, हामीहरू त सिङ्गल हो नि, त्यसला हामीहरू सिङ्गल हो नि गाइज, त्यसै भएर कि अहिले हामीहरू शादी गर्दिनँ। अनि उहाँले गर्नु भएको छ करिब 1.5-2 साल हुँदैछ।
भाइ यो तिनटैको जिन्दगी खराब गर्ने एउटै केटी हो।
अनि त्यही भएर गाइज उहाँले न उहाँ बाइक लिएर आउँछ अनि हामीहरू साइकल लिएर।
सो गाइज अहिले हामीहरू आइसकेको छु लाहानको घन्टाघरनिर। गाइज यो घन्टाघरको छेउमा नि एउटा एटिएम छ, उहाँ मलाई काम छ, 200-400 रुपियाँ निकाल्नु छ एटिएमबाट। सो गाइज पैसा चाहिँ झिकेर अनि हामीहरू गइरहेको छौँ कम्प्युटर क्लासतिर, किनकि उहाँ चौकतिर काम छ गाइज, उतैतिर चौक छ। अनि गाइज अगाडिमा कम्प्युटर क्लास पनि छ। अनि सरहरूले भन्नुहुन्छ कि सायद यिनीहरू कम्प्युटर क्लास यति सबेरै छिटै आइसक्यो सिक्नको लागि, तै पनि गाइज हामीहरू सिक्नको लागि गइरहेको छैन। सो गाइज अहिले हामी चाहिँ चोकतिर आइसकेको छु। यही लाहानको सबैभन्दा मेन चोक यही हो गाइज, अलि ब्युटिफुल लाग्छ हाम्रो चोक हेर्नलाई। अनि गाइज यतै मलाई यतै काम छ, यतैको अफिसमा सुबिसु अफिस तपाईँहरू हेर्नुहुन्छ, त्यहाँ माथिमा लेखेको छ। सो गाइज उता काम चलिरहेको छ, धेरै त्यो रङहरू धेरै महकिरहेको छ गाइज, नै गाइज गम्किरहेको छ। हामी चौकतिर मतलब चौकमा जाँदैछु हाइवेमा, तर गाइज भ्लग गर्नु हुँदैन यता कि, किनकि धेरै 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 नै गाडी चलिरहेको छ है, त्यही भएर गाइज। ए भाग भाइ, उता हाइवेबाट भाग न, एक्सिडेन्ट भयो गाइज, एक्सिडेन्ट भयो गाइज। अहिले जस्ट भर्खर नि मुनिको गर्लफ्रेन्ड यहाँ मेरो पछाडि, ठ्याक्कै मेरो पछाडि मुनिको गर्लफ्रेन्ड उतै छ गाइज घर। अनि गाइज के भनौँ, ऊ उताबाट अहिले मुनि नि ब्लक लिस्टमा हालिदिएछ उसको नम्बर, ऊ आफ्नो गर्लफ्रेन्डको नम्बर गाइज, यति क्युट छ त्यही पनि। अनि गाइज अहिले हेर्दै थियो भर्खर उसको गर्लफ्रेन्ड अहिले रोडमा आएर उभिएर हेर्दै थियो हामीहरूको, त्यही पनि गाइज हेरियो भाइ, है हेरियो को भन्छ तिम्रो गर्लफ्रेन्ड
हो। हो। ए मलाई कहाँ छ गर्लफ्रेन्ड?
छैन? सो गाइज उतातिर म क्यामेरा हेराउँदै हेराउँदिनँ, किनकि भाइ त्यो झुट बोल्छ गाइज, उसको उहाँलाई गर्लफ्रेन्ड हुनुहुन्छ। हामी जाँदैछौँ चटपट्टी खानको लागि, किनकि गाइज हामीहरूलाई धेरै टाढा जानुपर्छ नि, त्यही भएर हामीहरूलाई भोक लागिहाल्छ गाइज, त्यही भएर अब गएर चटपट्टी खानको लागि। त्यो गाइज मसित पैसा छैन, मुनिले खियाउँछ खुवाउँछ मलाई होइन। अनि गाइज एउटा कुरा भन्दै थियो अहिले मुनि कि मलाई आइफोन भेटेको थियो रे, आइफोन मोबाइल भेटेको थियो, त्यो पनि 3 साल पहिला। अनि भाइ के के गरियो भन त अलिक गाइजलाई, अनि जोरले भन्नु।
8 प्लस थियो होइन गाइस?
8 प्लस, वो पनि 3 साल पहिला, त्यो 3 साल पहिले।
अनि
अनि त्यो मोबाइलको खतरो भ्यालु हो हुन्छ सायद, हुन्थ्यो सायद।
खै अब कति प्राइस हुन्थ्यो, तर म मोबाइल किन्न सकेन।
अनि त्यो टाइमको खतरनाक मोबाइल होला।
तर पछाडि पल्टाएर हेरेँ नि, अनि त्यो आइफोनको लोगो थियो, अनि म बुझिसकेको थियो आइफोन हो। अनि म त्यसपछि बसबाट लाएर अनि घर लाएँ, तल झऱ्यो त्यो बसमा, अनि त्यसपछि म घर ल्याएँ त्यसलाई। अनि म त्यति बेला यत्रो लोभी थियो नि गाइज, त्यो मोबाइललाई म 3 महिना बक्सामा अफ गरेर राखिदिएँ।
3 महिना
अनि जसको मोबाइल थियो त्यो 1-2 दिन अन गरेको बेला त्यसले फोन गर्दै बस्थ्यो कि भाइ मेरो मोबाइल दिइहाल, म तिमीलाई जति एमाउन्ट भन्छु म दिइहाल्छु, 5000।
त्यो भन्थ्यो, तर तिमीले फोन नै उठाएन।
फोन उठाएन, म्यासेज पनि गर्थ्यो,
मेसेजमा के के भन्थ्यो?
भन्थ्यो कि भाइ तिमी मोबाइल दिइहाल, म त्यसको सट्टामा एमाउन्ट दिन्छु केही।
पैसा दिन्थ्यो गाइज, तर त्यो कसरी भयो त फेरि?
अनि त्यसपछि म 3 महिना त्यो बक्सामा राखिदिएँ। अनि त्यसपछि लाहान ल्याएँ म। अनि लक चढाउँदै खेर नि लक टुट्यो, अन गर्दै बित्तिकै पुलिस आइहाल्यो,
कतिवटा
4 जना कि 5 जना आयो।
पुलिस आइपुग्यो?
उता मोबाइल नजिकै
त्यसपछि तिमीहरूलाई केही गरियो कि नै?
गरेन। अनि सोध्यो कि मोबाइल कहाँबाट आयो, अनि भने कि जनकपुरको बसमा मलाई भेटाएको थियो।
त्यही सोध्छ। अनि केही भनेन, मोबाइल लिएर गयो।
केही भने लियो। अनि जसको मोबाइल थियो त्यसलाई पनि दिइहाल्यो। त्यति बेला नै बोलाएर दिएन, त्यति बेला त्यसले सम्पर्कमा हेराइदिए कि मोबाइल यही छ, अनि लक भन्नु। अनि त्यसले लक तोडेको लक थियो, अनि त्यसपछि त्यो पुरानो लक त्यहीमा माग्छ क्या, अनि त्यसपछि भनेपछि खुल्यो, अनि त्यसले लियो।
अच्छा गाइज, तर एउटा कुरा धेरै गलत गरियो यिनीहरूले योले गाइज। अगर गाइज कसैको मोबाइल भेट्यो भने तिमीलाई त्यो 100 पल्ट पनि धेरै, 100 भन्दा पनि धेरै कल गरेको थियो गाइज।
हेर
त्यो तिमीलाई कल उठाएर भन्नु पर्थ्यो कि गाइज भाइ मेरो म दाइ मनिर मोबाइल छ, किनकि कसैको मोबाइल राख्नु पर्दैन गाइज, धेरै डाटाहरू हुन्छ, गलत कुरो हो यो।
त्यो कुरा सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न। त्यति बेला दिमाग कस्तो हुन्छ मान्छेको त्यो।
अच्छा 3 साल पहिले गाइज लोभीवाला दिमाग थियो यिनीहरूको, यसको अहिले पनि गाइज, अहिले मेरो ए झुट नबोल, अहिले पनि छ लोभी।
मेरो अहिले छैन, अहिले शुद्ध शान्त।
चाचा चाहिँ पैसा गन्दैछ उता, मलाई पनि फिर्ता दियो दुईवटा, जा 10को जलजिरा दिइहाल्नु चाचा। गाइज अहिले हामीहरू चटपट्टी खाएर टन्न भइसकेको छु गाइज, के भन्नु, दुईपल्ट म भिडियो गरेँ, अहिले भर्खर म दुईपल्ट भिडियो गरेँ गाइज। अनि के भन्नु गाइज, भिडियो रिकर्ड भएको, रिकर्ड त भएको छ, तर गाइज त्यो फ्रन्ट क्यामेरा अगाडिको क्यामेराले, अनि हेर्दा त हामीहरूको फेस नै आएको छैन। अनि ऊ त्यो उतापट्टि पछाडिपट्टि भिडियो रिकर्ड भएको छ, अनि म यता बोल्दैछु।
कस्तो कस्तो भइहाल्छ गाइज। सो अहिले हामीहरू जलजिरा लिएर अनि अब एउटा दुईवटा खान्छु, एउटा म खान्छु, एउटा यो खान्छ, अनि घर जान्छु। किनकि भात खाँदा भातमा त्यो सरी त्यो दालमा हालेर खाँदा यो गाई चाहिँ नि धेरै भात खुवाउँछ क्या, त्यही भएर एकदम राम्रो राम्रो लाग्छ मलाई पनि अरू यसलाई पनि। सो अहिले म दुईपल्ट भिडियो रेकर्ड गरेँ अनि दुवै डिलिट गर्नु पर्यो गाइज, किनकि त्यो उतापट्टिको भिडियो भइहालेको थियो, उतापट्टिको भिडियो। अनि हामीहरू यता बोल्दैछु पर पर। ल भाइ ल तिम्रो दुईवटा ल घर जाँदैछु। अनि गाइज च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ, मलाई पक्कै थाहा छ गाइज तपाईँहरू नयाँ छौ। अनि गाइज तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु नि यार, अनि आफ्नो आफ्नो छिमेकीसँग पनि सब्सक्राइब गराइदिनु नि यार। अनि गाइज अहिले म घर जाँदैछु। आज घाम पनि खत्रो अनि खत्रो प्लस राम्रो पनि निस्केछ गाइज, राम्रो पुरै आजको घाम पुरै राम्रो निस्केछ। किनकि मैले सोचेँ कि आज पुरै ठन्ड मतलब पुरै चिसो गर्छ, किनभने गाइज बिहानै बिहानै यति ध्वनि लागेको थियो नि, ध्वनिलाई के भन्छ भाइ नेपालीमा? है कोहिरो।
कुहिरो।
बिहानै बिहानै यति कोहिरो लागेको थियो नि भाइ, बातै नगर। त्यही पनि हामीहरूलाई लाग्यो कि त्यति अब घाम गर्दैन, किनकि माघको महिना हो, यति खतरनाक महिना। त सो तपाईँहरू प्लिज सब्सक्राइब गरिदिनु होला गाइज। उता हेर्नुहुन्छ गाइज केलाको धेरै बगान छ। अनि गाइज उता केला पनिहरू पख गाइज, म तपाईँहरूलाई जुम गरेर हेराइदिन्छु। उता गाइज केलाहरू पकेछ, बनानाहरू। भाइ उताबाट चोरी गरेर खाने, उता केला छ
पाकेको छैन।
खाने। गाइज, तर गाइज मैले सानोमा सुनेछु कि उहाँ सायद गाइज उहाँ केला छ कि, तर मतलब मेरो साथीले भन्दैछ कि तोडेर खाऊ चोरी गरेर। तर गाइज मैले सानोमा एउटा कुरा सुनेको थियो कि केलालाई नि बनानालाई चोरी गरेर नखाऊ, नखाने कहिले पनि, त्यो म सुनेको थियो। किनभने भाइ तिमी सुनेको छौ यस्तो कुरा? किनभने गाइज म सुनेको थियो कि केलालाई नि कोही मान्छे चोरी गरेर खान्छ नि, अनि त्यो मान्छे चोरी गरेको खाएको मान्छे बरद भइहाल्छ गाइज, गोरु भइहाल्छ। त्यो म सुनेको थियो, साँच्ची भनेको गाइज म सुनेको थियो। अनि त्यही भएर डरले चोरी गर्दिनँ हामीहरू, किनकि बरद भइहाल्छु पनि, बरद भई गोरु भइहालेपछि फेरि गाइज हामीहरूलाई कलेज पनि जान दिँदैन। अनि कस्तो नराम्रो कुरो हो नि गाइज, हामीहरूलाई कलेज जानु दिँदैन भने कस्तो नराम्रो कुरो हो गोरु भएपछि, होइन भाइ? यो गाइज गोरु हुँदा मलाई धेरै राम्रो लाग्थ्यो कि मैले चामुक लिएर ड्याम ड्याम हाल्थेँ यसलाई।
सरहा हुन्छु म, सरहा।
तिमी गोरु के हुन्थ्यो?
सरहा जस्तो केटा मतलब।
सरहा जस्तो, मतलब कुनै पनि त्यो उसलाई उ गर्ने भसडियावाला सरहा बन्ने जसको गाइज छ त्यो छ लक्ष्य छ।
अँ। अँ।
हेर्नु गाइज उता गाइज भर्खर बढेको भएको छ, अनि त्यही भएर भाइ नरुन है भाइ, यस्तै हुन्छ भाइ, नरुन न होइ, नरुनु न होइ, ओइ मुनुन्द्रे नरुनु है गाइज। भर्खर आज बढेको भएको छ, त्यही भएर गाइज रुँदैछ। अब के गर्नु, म पनि के गर्नु, म भन्दैछु यसलाई गाइज अर्को गर्लफ्रेन्ड खोजिदिन्छु, एकदम क्युट गर्लफ्रेन्ड। नरुनु न, किन रोएको? तिमी साँचो माया गर्थ्यौ कि त्यो केटीले साँचो माया गर्थ्यौ तिमीलाई? तिमी गर्थ्यौ कि त्यो केटीले? उसले गर्दै सायद गर्दैन होला, तिमी मात्र गर्दैछौ। ओहो के गर्ने गाइज, ब्रेकअप भएको छ अनि रुँदैछ। ऊ आन्टीलाई भनौँ म केही। तपाईँहरू हेर्नुहुन्छ यो हाम्रो कमलेश मालिकको गाइज स्कुलको बस हो। कुन स्कुल हो भाइ? Preston city school. Guys एउटा कुरा त छ गाइज, लाहानमा सबैभन्दा पुरानो र ढड्डी बस भएको स्कुल कुनै छ त मेरो मालिकको गाइज। अनि उसको बस यो रहेछ गाइज, हेर्नुहुन्छ तपाईँहरू। र साला क्यामेरामा ल। सो गाइज आजको भ्लग चाहिँ एकदम सर्टभन्दा सर्टकट, आजको त्यति मतलब मलाई लागिरहेको छ कि सानो भ्लग भएको होला सायद, तर त्यही पनि अहिले म बनाउँदैछु। अनि तपाईँहरू अहिले हेर्नुहुन्छ भने म सम्झिनु कि म पोस्ट गरिदिइसकेको छु, तर म अहिले के मैले तर अहिले म चाहिँ बनाउँदैछु भ्लग। सो गाइज अब भन्न के आँटेँ कि म अहिले भ्लगलाई आज कलेज आउन बित्तिकै, सरी गाइज, कलेजमा आधी पढाइ भयो, त्यसपछि म भ्लग स्टार्ट गरेँ। अनि अहिले घर जान बित्तिकै भ्लगलाई आज बन्द गरिरहेको छु। I hope सबैलाई अलिकति पनि राम्रो लाग्यो भने गाइज प्लिज सब्सक्राइब गरिदिनु। बाई बाई गाइज, राखिरहेको छु गाइज, अब भ्लग गर्दिनँ म, मतलब आजको भ्लग यहीँमा खतम, मतलब बिहानै बिहानै स्टार्ट गरियो अनि बिहानै बिहानै खतम। सो।
जाँदैछु नि यो रास्तामा गाइज, एक साल पहिलो एकदमै खतरनाक पिच थियो, पिच। अगर तपाईँहरूलाई विश्वास हुँदैन भने म हेर्नु गाइज, एक सेकेन्ड, ल, हेर्नुभयो गाइज, पिच थियो अनि अहिले पुरै फुटेछ क्या, पुरै फुटेछ। भन्नु यसको कारण के हो कि टिपर गाइज, ठुलो ठुलो ट्रकहरूले एकदमै धज्जिया उडाइदिन्छ रोडलाई। अब के भन्नु। सो गाइज, मुन्नीको घर नि अगाडिबाट करिब करिब 4, 5, 7 किलोमिटर जति टाढा छ, धेरै दूर छ। अनि मुन्नीलाई एउटा समस्या परेछ। कुन समस्या हो भाइ? पेट गुरगुर बजिरहेछ। अनि गाइज, टेन गर्ने जरुरी छ?
जरुरी त छैन, तर पेट गुरगुराइरहेको छ।
पेट गुरगुराइरहेछ। के घरसम्म पुग्नु सक्छ कि नै?
अब त्यो कन्डिसनमा त अहिले छुइनँ, तर पुगिहाल्छ।
तर कन्डिसन फेल भएपछि अगाडि के गर्ने?
कतै सेकेन्ड हुलाइदिने कुनै चौरीमा।
गाइज, मुन्नीको कन्डिसन अहिले बिग्रेछ। उहाँको घर गाइज धेरै टाढा छ यहाँबाट, लाहानमा। अब अहिले भर्खर लाहानमै छु हामीहरू। अनि के भन्नु गाइज, उहाँको कन्डिसन नै खराब छ। अनि भनिरहेको छ कि त्यो गाइज, है रास्तामा कतै वासरुम भेटिहाल्छ नि, त्यहीँ बसिहाल्ने हुन्छ नि। ओए मुनेन्द्रे, हो सुन्यो नि,